होइन।
त्यो भाइको यार म त त्यो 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 फेम मलाई चाहियो।
मिट लभर भने म नि हेर्छु ल यो मिट लभर होइन,
हेर्नु ब्रो, बच्चाहरू झुम्मिया देखेर म त डज भने ब्रो यार, म त बच्चाहरू त ओ my God, oh my God गर्दै आइरहेको छु क्या बच्चाहरू भने।
भ्लग होइन त है।
एक त बच्चाहरूलाई त्यो ओ my God वाला एक्सप्रेसन कसले सिकायो?
त्यो
होइन, त्यो त एकदम छिप्या मान्छेको एक्सप्रेसन हो नि त।
त्यो त बाबामाले सिकायो होला नि फर्स्टमा,
होइन, ओ my God, त्यसो बच्चा धेरै बाबामासँग
सँगै सुताउनु हुँदैन।
सँगै सुताउनु हुँदैन नि त।
ओके, तर मैले देखाएको थिएँ यार यो क्रेजी मासु लभर यो वाला होइन।
हो होइन, यो भाइ हो, यो भाइ क्या, ओ my God, यो भाइको त यार आम्मा, सरहरू एकजनाको
आमामा 4.4 मिलियन भ्यू छ
ब्रो के अरे हात डिसलोकेट भयो भने बच्चाको त्यो भिडभाडमा आज जस्टिन बिबरको बाउ रहेछ भने यो त।
आज। त्यो त जस्टिन बाइबर आउँदा जस्तो भयो यार है। भ्लग गर्नु त क्या इजी पनि हो नि त, अझ फुड भ्लग त होइन, खायो आफूलाई मिठो पनि लागिरहेछ, त्यसको पैसा पनि तिर्न मिलो, त्यो गर्दा कति धेरै छ नि त अहिले कामहरू, अप्सन त छ होइन।
अनि
तर
त्यो पनि राम्रो हो, त्यसले त्यो ग्याप फुलफिल भयो नि त ब्रदर। जस्तो हामीलाई पहिला अब कहीँ कहाँ जाने त खान जाने भन्दा आइडिया हुन्थ्यो नि त। अब फुड भ्लगरको तिमीले पेज खोल्यो भने at least you get an idea क्या, तिमीलाई अब आज इन्डियन खाना मन छ अथवा नेवारी खाना मन छ होइन, सब त्यो पकाउनु सिकाउँछ।
सिकिन्छ पनि, इभन पकाउन पनि सिकेर नि त, पकाउन रहर लाग्ला होइन, मान्छेले पकाएको भिडियो हालेर पैसा कमाइरहेछ।
हो हो, त्यो चाहिँ हो।
अनि प्रसन्न लामा भन्ने भइरहेछ, तर मैले हेरेको थिइनँ होइन, कस्तो दामी नै भ्यू रहेछ भने बाबाले है।
अन बाबालाई आज मैले क्रेज देखेर, किनकि अब उसको होला, उसको एउटा त्यो एज ग्रुपभन्दा माथि नै क्रेज होला होइन, तर त्यो बच्चाहरूकोमा यार कस्तो भन्दाखेरि टिचरहरू आएर हामीलाई रिक्वेस्ट गरे क्या, तपाईँहरू यहाँ बसेर नखाइदिनु न, एकदम अप्ठ्यारो भयो।
बच्चाहरूमा
बच्चाहरू त सब त्यो झ्यालमा झुन्डेर त्यस्तो क्या होल स्कुल क्या ब्रो।
त्यत्तिको फ्रेम पायो भने त मजै आउँछ।
मैले झन् क्षितिजलाई भने क्या ब्रो यार मलाई यस्तो फ्रेम चाहियो के गर्ने, अनि मैले त्यही भने त्यो बच्चाको त एकदम चोखो माया हो नि यार।
तर बच्चा कमाउनु त लास्ट ठुलो कुरा हो नि फेरि, बच्चा र बुढो। जस्तो म एउटा अङ्कलको छोराको बिहेमा गएको थिएँ क्या, अनि एकजना आमा आउनुभयो, अनि मलाई सुरुमा आउनु बित्तिकै नमस्कार, मैले तपाईँको प्रवचन हेर्छु होइन, त्यो एकदमै मनपर्छ भन्नुभयो होइन।
ए
आउँदासम्म तारिफ, अरू अडियन्सहरू त ठिक छ, अरूले त क्याजुअल भइरहेछ होइन, आमा आएर सुरुमा भन्नुभयो, इभन जाने बेलामा पनि ल म तपाईँलाई नै हेर्न आएको छोरोले भनेर, त्यो चाहिँ कस्तो उस लागेन क्या, प्राउड, त्यो कस्तो मजा लाग्दैन क्या,
पर्छ यार, त्यो पर्छ यार, हो त्यो एकदम चोखो माया भनौँ न।
त्यो रेस्पेक्ट हुन्छ नि। जाने बेला मलाई भन्नु जरुरी थिएन होला होइन, त्यो चाहिँ कस्तो मजा लाग्दैन कि, त्यो क्यारेक्टरहरू चाहिँ चाहिँदो रहेछ जस्तो लाग्छ मलाई।
मलाई चाहिँ हो त्यो। जस्तो मान्छेहरूले भन्छ नि यो च्यानलमा पोजिटिभ मेसेजहरू कमेन्टहरू छोड्छ नि, मलाई चाहिँ कस्तो लाग्छ भन्दा त्यो मलाई मेरो लागि खुसी लाग्ने होइन क्या।
छोड्नुपर्छ
जस्तो मलाई भन्यो भने फुल्ने होइन कि, कस्तो भन्दाखेरि यत्रो दुःखमा पनि यो भाइमा पोजिटिभिटी चाहिँ रहेछ है भन्दाखेरि एउटा कता कता एउटा चाहिँ गुड भाइब आउँछ क्या, ल ल गुड गोइङ भाइ भने जस्तो हुन्छ नि।
खोल्ने होइन हो।